ब्रदरको क्वेसन थियो, दाइ मेरो $3500 छ per semester tuition and living गरेर, should I transfer out to community college? सस्तो हुन आउँछ मलाई, के हुन्छ होला दाइ? साथीहरू सबै गए, साथीहरू सबैले जाम भन्छन्, ए मस्ती हुन्छ भन्छन्, कम्युनिटी कलेज गएपछि गाडी साडी किन्ने, यहाँ उ गर्ने, अमेरिकन लाइफ बाँच्ने भन्छन्, के गरौँ दाइ भनेर सोध्नु भएको थियो। यसमा म के भन्न चाहन्छु भने $3500 per semester tuition and living गरेर भनेपछि तपाईँसँग पक्कै पनि राम्रो स्कलरसिप छ। And he had a presidential scholarship which is second highest राम्रो स्कलरसिप हो। म एउटै कुरा भन्छु, नो। जस्ट तपाईँ चाहिँ अफोर्डेबिलिटीको लागि हेरेर कम्युनिटी कलेज ट्रान्सफर गर्न खोज्नु भएको छ भने चाहिँ नो, don't transfer out. तपाईँले अहिले युनिभर्सिटीमा बसेर बाँचेको समय भनेको कतिजना मोर देन 70% स्टुडेन्टहरूले सपनाको संसार हो, त्यो सपनाको हुन्छ नि, त्यो सपना बोके बुनिरहेका छन् कि म पनि त्यत्रो स्कलरसिप पाएर युनिभर्सिटीमा पढ्न जान पाएँ त भनेर सपना बोकिरहेको, अर्काको सपना तपाईँले अलरेडी बाँचिसक्नु भएको छ भने त्यही तपाईँले बरु धेरै क्रेडिटहरू पढेर, इन्टर्नसिपहरू खोजेर, त्यसरी फन्ड जेनेरेट गरेर चाहिँ तपाईँले आफूले कन्टिन्यू गरेर एजुकेसन कम्प्लिट गर्नु टाइमली भनेर मैले उहाँलाई सजेस्ट गरेको थिएँ। त्यो हजुरहरू पनि यदि यही सिनारीमा फिट हुनुहुन्छ भने डेफिनेटली थिङ्क अबाउट it. तपाईँहरू अहिले जसरी युनिभर्सिटीमा पढ्नु भएको छ स्कलरसिप लिएर, धेरैभन्दा धेरै नेपाली स्टुडेन्टहरू चाहिँ त्यही सपना बोकिरहेका छन्, म स्याट त्यही स्याटको लागि दौडिरहेका छन्, त्यही स्कलरसिप पाउनको लागि स्याट गर्दैछन्, त्यही स्कलरसिप पाउनको लागि आफ्नो एकाडेमिक स्ट्रङ बनाउँदैछन्। तर तपाईँहरू अलरेडी उनीहरूको सपना बाँचिसक्नु भएको छ। त्यही मोटिभेसनलाई लिएर पनि तपाईँहरू त्यही युनिभर्सिटीमा बसेर तपाईँलाई इच्छा भएको मेजर त्यो युनिभर्सिटीमा छैन भने त्यो अलग कुरा हो, but if you have everything on line on in place then definitely continue गरेर आफ्नो एजुकेसन सकाएको चाहिँ धेरै राम्रो हो। You will be an skilled man power, you will be an skilled employee, you will be an better person यदि त्यही युनिभर्सिटीबाट तपाईँले ग्रेजुएट हुनुभयो भने, because तपाईँसँग अपर्च्युनिटी हुन्छ इभेन्ट ह्यान्डल गर्ने, तपाईँसँग अपर्च्युनिटी हुन्छ इभेन्टहरूमा कोलाबोरेसन गर्ने, तपाईँसँग अपर्च्युनिटी हुन्छ नेटवर्क बिल्ड गर्ने, प्रोफेसरहरूसँग राम्रो सम्बन्ध राख्ने, विभिन्न कम्पनीहरूसँग राम्रो सम्बन्ध राख्ने, because युनिभर्सिटीहरूमा जब फेयर धेरै हुन्छ, करियर फेयरहरू हुन्छ। So that will help you to boost your resume, boost your personal तपाईँको एक्सपिरियन्सहरू, that will make you an stronger person क्या। युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ भने कन्टिन्यू गर्नु आफ्नो एजुकेसन र कम्प्लिट गर्नु timely. And thank you so much for watching my videos.